काम पनि माग्दा कसैले दिँदैन, आँखै सुत्दैन भनेर अनि के गर्नु अब, बालबच्चालाई त पाल्नु पर्यो।
त्यो
पहिले जिस्काउँथ्यो कि अब कहिले जिस्काउँदैन।
जिस्काउँछ।
पहिले फर्स्ट फर्स्ट गएको थिएँ नि नर्सरी क्लासमा, जिस्काउँथ्यो, अब कोही पनि जिस्काउँदैन। सेती सेती भनेर। फुल बुटे सारी टपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो।
बुटे सारी चक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो।
कान्छीको के छ फिजाइएछ मैकोरी बाटी गरिदियो कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङमा भुलाइदेऊ कि मायाको रङमा भुलाइदेऊ कि।
कान्छीको के छ फिजाइएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङमा भुलाइदेऊ कि मायाको रङमा भुलाइदेऊ कि।
सही फुलिसक्यो मै फुलिसक्यो चमेरो फुल्दैछ किन होला कोसी यो मेरो मन तिमीतिरै डुल्दैछ।
फुलिसक्यो मै फुलिसक्यो मेरो फुल्दैछ तिमीलाई डुल्दैछ।
पानी परिरहेको छ, बाढी पीडित आउँदा खान नपाएर 3-4 दिनसम्म पानी सुतिरहेको छु ओछ्यानमा, पानी चुहिरहेको छ जिउमा, अनि खाट पनि छैन। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, एकै जोडी दुई आखिर उरो उई, हे एकै जोडी दुई आखिर उरो उई।
फ्यान हजुर जाडोलाई हिटर, तिमीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, एक जोडी दुई आखिर उरो उई, एक जोडी दुई आखिर उरो उई, लाउँदो माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लाउँदो माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, फेरिमा फेरिमा माया फेरिमा, फेरिमा फेरिमा माया फेरिमा, दाइको जाल हजुर सिकारी पिरतीले भरिदेऊ न यो दिलको सन्दुक, माझी दाइको जाल हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलको सन्दुक, एक जोडी दुई आखिर उरो उई, एक जोडी दुई आखिर उरो उई, लाउँदो माया फेरि म अरूलाई दिन्न जोबन फेरि।
लाउँदो माया फेरि म अरूलाई दिन्न हजुर तिमीलाई फेरि, लाउँदो माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, फेरिमा फेरिमा माया फेरिमा, फेरिमा फेरिमा माया फेरिमा। माझी दाइको जाल हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलको सन्दुक। माझी दाइको जाल हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलको सन्दुक। हे एकै जोडी दुई आखिर उरो उई, हे एकै जोडी दुई आखिर उरो उई। लाउँदो माया फेरि म अरूलाई दिन्न हजुर जो तिमीलाई फेरि।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र यतिखेर हामी मोरङको विराटनगरमा छौँ। विराटनगरमा एउटा यस्तो परिवारलाई लिएर तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ, जुन तपाईँले फ्रेममा देखिसक्नु भएको छ। पाँचजना परिवार हुनुहुन्छ। देख्दा झट्ट हेर्दाखेरि विदेशी जस्तो लाग्छ, तर उहाँहरू नेपाली हुनुहुन्छ। उहाँहरूको कथा व्यथा आफ्नै छ। एउटा दुःख गरेर जीविकोपार्जन गरिराख्नु भएको छ, सङ्घर्ष गरेर, र उहाँहरूका कुराहरू मिडियामा राखिदिनु पर्यो भनिसकेपछि यतिखेर हामी विराटनगरमा आइपुगेका छौँ र उहाँहरूसँग हामी अब कुराकानी गर्दैछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ र नमस्कार भन्दै थोरै बताइदिनु न, यो कहिलेदेखि यस्तो भयो तपाईँहरूको?
नमस्कार हजुर।
यो चाहिँ
जन्मिँदै हजुर, आमाको पेटैबाट यस्तो भएको।
आमाको पेटदेखि नै यस्तो हुनुहुन्छ होइन?
हजुर हजुर,
यता को हुनुहुन्छ यता तपाईँको श्रीमती?
हामी उहाँ पनि जन्मिँदै नै।
जन्मेदेखि।
श्रीमती नै।
हजुर,
विवाह चाहिँ कहिले भयो तपाईँको? थोरै भनिदिनु।
बिहाको 20 वर्ष जति भयो हजुर।
20 वर्ष भयो होइन?
हजुर हजुर, त्यस्तै केटी खोजेर बिहा गरेको।
उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो? ए, पहिले चाहिँ भनेपछि आफू तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको चाहिँ।
हजुर, कोही बिहा गर्नु मान्ने थिएन, अब भगवान्ले त्यस्तै खोजेर बिहा गरेको।
ए, तपाईँ उता चाहिँ उमेरदार हुँदाखेरि अथवा तपाईँ लक्का जवान हुँदाखेरि चाहिँ मानेन?
होइन, जवानी हुँदा पनि मानेन, कालो केटी पनि मानेन, गोरो छ आँखा सुत्दैन भनेर कसैले नगर्नु मानेको हजुर।
कसैले मानेन होइन?
कसैले मानेन, गरेर यसको जिन्दगी बर्बाद भइहाल्छ, आँखा सुत्दैन, त्यसरी बुवा आमाले यस्तै खोजेर गराइदियो।
भनेपछि तपाईँ उमेरद्वार अथवा चाहिँ लक्का जवान हुँदाखेरि पनि चाहिँ धेरै गोरो छ भनेर चाहिँ कालो केटीहरूले पनि बिहे गर्न मानेन होइन?
काम पनि माग्दा कसैले दिँदैन, आँखै सुत्दैन भनेर अनि के गर्नु अब, बालबच्चालाई त पाल्नु पर्यो। रिक्सा चलाउँछु, गुजारा गर्छु, 5जना परिवारलाई पाल्छु सर।
कति टाइम भयो यहाँ हजुरहरू बस्नु भएको? यो यही ठाउँमा हो पहिलादेखि नै कि?
हजुर, यही ठाउँ पहिल्यैदेखि यहीँ बसेको हजुर,
अनि जस्तै तपाईँको चाहिँ विवाह भएको चाहिँ कति समय भयो?
20 वर्ष भयो बिहा गरेको।
20 वर्ष जति भयो नि त।
हजुर हो।
अनि तपाईँले अरू केटीहरू नि खोज्नुभयो तर तपाईँलाई कसैले पनि पत्याएनन्।
कसैले पनि मानेन, आँखा सुत्दैन भने कसैले पनि मानेन।
के कारण नमाने? सेतो भएर नमानेको हुन् कि?
सेतो भएर हजुर, सेतो भएर हजुर हजुर, आँखा सुत्दैन भनेर काम पनि माग्छु, आँखा सुत्दैन कहाँ हुन्छ काम भनेर।
धेरै सेतो भएको कारणले चाहिँ नमानेका नि? हजुरको परिचय चाहिँ के, नाम चाहिँ के तपाईँको?
मेरो अमरलाल महतो हो।
ल यता अब आन्टीतिर जान्छौँ हामी, थोरै आन्टीतिर। ल आन्टी थोरै भनिदिनु न, हजुरको परिचय के हो?
मेरो नाम मन्जु महतो हो।
हजुर
म विराटनगर 12मा बस्छु।
हजुर। अनि जस्तै तपाईँ र अङ्कलको अघि अङ्कलले थोरै सुनाउनु भयो होइन, तपाईँको परिवारमा चाहिँ कस्तो थियो? तपाईँलाई चाहिँ उहाँ जस्तै अलिक
मेरो परिवारमा मेरो माइती छ राजविराज।
हजुर।
राजविराजमा 6 जना भाइ बहिनी छ। 6 जनामा सबै छ कालो, म एउटा सेतो।
हजुर।
4वटा दाजुभाइ छ, 2वटा दिदी बहिनी, मै त्यस्तै।
हजुर हजुर।
बुवा आमा कालो छ, त्यही भएर योसँग विराटनगरमा बिहा गराइदियो मेरो बुवा आमा।
हजुर हजुर। उहाँ चाहिँ माग्न जानुभएको थियो र तपाईँलाई भेट्नुभयो कि?
अनि माग्न जानुभएको मेरो बुवा आमासँग, अनि बिहा गरायो।
हजुर।
अनि बालबच्चा पहिला छोरा भएको थियो, अनि खसिहाल्यो, पैसाको कारण बिमार भयो, इलाज गर्न सकिएन, उपचार गर्न सकिएन,
हजुर। ए उपचार गर्न सक्नु भएन। जस्तै बुवा अब तपाईँले विवाह गरेको लगभग 15-20 वर्ष भएछ होइन,
20 वर्ष
हजुर हजुर, म
पहिलो छोरा चाहिँ तपाईँहरूले जन्माउनु भयो तर उपचार गर्न नसकेर उहाँ चाहिँ
सकेर खसिहाल्यो।
मऱ्यो। हजुर
उहाँलाई बचाउन सक्नु भएन होइन।
हजुर,
त्यो पछिको नानी चाहिँ उहाँ हुनुहुन्छ होला हो?
ठुलो
बुनुको नाम चाहिँ के बाबु?
काजल महतो।
काजल महतो नि। अनि अर्को बुनुको?
रोशनी महतो।
मुस्कान महतो,
रोशनी
रोशनी महतो।
ए रोशनी महतो। अनि हाम्रो सानी बुनुको चाहिँ नाम के?
रविना महतो। रवि बोल त बाबु।
रबिना महतो हो।
भन्दैन,
बोल्नु त, नाम के हो तपाईँको?
रविना महतो भन्दैन,
रबिना महतो होइन। अनि बुनुहरू पढ्दै हुनुहुन्छ हो?
हो।
पढ्दैछ
कतिमा पढ्नुहुन्छ जेठी बुनु?
5।
5मा पढ्नुहुन्छ। कहाँ? अनि माइली
2।
2मा। अनि जस्तै बुनु अब जस्तै तपाईँको त सबै परिवारहरू होइन, तपाईँको बुबा मम्मीहरू अब सेतो हुनुहुन्छ, तपाईँहरू परिवारै सेतो हुनुहुन्छ नि, तपाईँ स्कुल पढ्दाखेरि चाहिँ स्कुलमा चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूको साथीले?
हजुर
राम्रै व्यवहार गर्छ।
राम।
राम्रै व्यवहार गर्छ? अनि गोरी आई भूत आई भनेर ऊ गर्छ भन्नुभएको थियो त अस्ति हो?
भन्छ, जिस्काउँछ, कसैलाई जिस्काउँछ,
पहिले जिस्काउँथ्यो कि,
पहिले जिस्काउँथ्यो, अब
हजुर
अनि अब कहिले जिस्काउँदैन।
जिस्काउँदैन।
पहिले फर्स्ट फर्स्ट गएको थिएँ नि नर्सरी क्लासमा, तैँले जिस्काउँथ्यो, अब कोही पनि जिस्काउँदैन।
हजुर। के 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 भनेर ऊ जिस्काउँथे बुनु?
सेती सेती भनेर।
सेती भूत भन्दै जिस्काउँथे भन्नुभएको थियो तपाईँले अर्को एउटा इन्टरभ्यूमा हो?
हो।
ए अनि सानी बुनुलाई पनि जिस्काउँछन्?
पहिले जिस्काउँथ्यो, अब जिस्काउँदैन।
अहिले चाहिँ जिस्काउँदैनन्?
मिस सरलाई भन्यो अनि कसैले सबजना जिस्काउन छोडिदियो।
ए तपाईँहरूले चाहिँ त्यो जिस्काइसकेपछि चाहिँ मिसलाई भन्नुभयो, त्यो पछि चाहिँ जिस्काउनु छोड्यो नि।
अँ।
अनि जस्तै अङ्कल अब होइन यतिजना परिवार हुनुहुन्छ, 3जना छोराछोरी हुनुहुन्छ होइन, तपाईँ उमेर चाहिँ कति पुग्यो तपाईँको?
हजुर, मेरो त हजुर उमेर त तपाईँको 2040 सालको हो।
40 सालको होइन?
हजुर हो।
भनेपछि 30-38 वर्ष पुगिसक्नुभयो तपाईँ नि।
हजुर,
अनि अब गुजारा गर्नको लागि जस्तै यो सेतो हुँदाखेरि चाहिँ के के समस्या रहेछन् त थोरै भनिदिनु न।
समस्या हजुर हेर्नु, घाममा त बेचरा तपाईँको जिउहरू पुरै पोल्छ होइन, तपाईँको अलिकति घाममा बर्दाश्त गर्नु सक्दिनँ।
हजुर।
आँखा राति भए पनि आँखामा लाइट आउँछ, त्यही पनि राति पनि अप्ठ्यारो गर्छ। दिउँसो त अब बेचरा नसोए पनि अब नानीहरू छ, अब त्यसको लागि त काम गरेर खानु पर्यो।
पर्यो हजुर
अब बालबच्चालाई म भोकै बस्यो भने बालबच्चा त भोकै बसेन, त्यो लागि त्यसो पर्सनल लागि अब काम गर्छु, रिक्सा चलाउँछु, अनि कमाएर आउँछु, त्यो 2 किलो 3 किलो चामलको दाम ल्याउँछु, अनि त्यसैमा हामीहरू गुजारा गरेर खान्छु।
हजुर।
हजुर
कतिको दुःखका दिनहरू आएका छन् भनौँ, अब यति साह्रो छ काम गर्न नि गाह्रो छ, तीमाथि आफ्नो शारीरिक रूपले पनि अलिकति तपाईँहरूलाई असजिलो नै छ होइन, कतिका दुःखका दिनहरू आएका छन्।
हजुर,
अस्ति नै एउटा इन्टरभ्यूमा आन्टीले भन्नुभएको थियो नानीहरूलाई खुवाउन पनि नसकेर एकचोटि पानी मात्र खाएर नि त्यसरी नै गुजारा गरेका छौँ अथवा त्यसरी नै रात बिताएका छौँ भन्नुहुन्थ्यो, त्यस्तो नि दिन आए?
आएको छ हजुर। योभन्दा कति 4-4 दिनसम्म भोकै बस्थ्यो।
कति आएको छ
अब सधैँ कसले दिन्छ अब, हजुरले नै गयो भने 2 दिन 1 दिन दिनुहुन्छ, सधैँ त दिँदैन।
हजुर।
त्यही चिउरा भुजा खाएर नानीहरू हामी त्यतिकै भोकै बसिहाल्छौँ।
ए भनौँ तपाईँहरूले नानीहरूलाई पनि यसो पानी सानी यताउति दिएर भोकै पनि बस्नु भएको छ नि?
त्यो हजुर बस्नुभएको छ।
भन्नु न, भन्छ त सबै भन्छ, दुःखको कहानी।
के हो त्यस्तो परेको छ नानु घरमा?
हो, पढेको छ।
पढेको छ नि।
अप्ठ्यारो छ होइन, अब आर्थिक अवस्था एकदमै कमजोर छ, नखाइ पनि बस्नुपर्ने अवस्था पनि छ नि।
अँ। अँ।
नाइ खाएको स्कुल जानुपर्छ,
घरहरू हेर्नु यस्तो भस्किएको छ बेचारा, के गर्ने।
पानी आउँछ
योपालि पनि पानीहरू त्यसैमा बेचारा
हजुर।
पानी आउँछ, पुरा
पानीहरू
चुच्छ,
पर्छ।
पानी आउँछ, पुरा पर्छ।
चुन्छ, भुइँमा सुतेछु, न चौकी छ न खाट छ, के पनि छैन हजुर।
भुइँमा सुत्यो भने।
दुई दुईजना सन्तानलाई चाहिँ तपाईँले दिनभरि रिक्सा पेलेर पसिना
हजुर, रिक्सा चलाएर
तिनजनालाई
झारेर तिनजनालाई चाहिँ पढाइराख्नु भएको छ होइन।
तिनवटा छोरी छ, त्यो पनि पढिरहेको छ।
अनि अहिले अब यहाँ बसिराख्नु भएको छ।
लुगाफाटा त कोही दिइहाल्छन्,
माया
मान्छेहरूसँग मागेर
मान्छेहरू दिन्छ, माया लाग्छ दिन्छ।
लाग्छ नि, कसैले लुगा दिइहाल्छ अहिलेसम्म, हजुर दिन्छ, कसैले जुत्ता
अरूले लगाएका लुगाहरू दिन्छन् होइन?
लगाएको
लगाएर दिन्छ, अब कसैले ब्याग दिइहाल्छ।
हामीले पनि यहाँनिर आउँदाखेरि देख्यौँ, यहाँनिर बिजोग चाहिँ तपाईँहरूको घरमा सबै छाना चुइने, टायलहरू फुटेको सबै थोक छ। यो चाहिँ कसको जमिन हो, के कसरी बसिराख्नु भएको छ, थोरै बताइदिनु न यसको बारेमा।
अब मेरो जमिन छैन, अरूको छ, सासू ससुराले बसेको छ। मेरो हुन्थ्यो भने बसेको छ जमानादेखि।
जमानादेखि बसेको छ, हामीहरूको आफ्नो नाममा छैन।
ए यो तपाईँहरूको नामको जग्गा पनि होइन नि?
छैन हजुर, छैन।
होइन,
तपाईँका चाहिँ कतिजना दाजुभाइ बुवाका?
हामीहरू 3 दाजुभाइ,
सबैजना यस्तो कि तपाईँ मात्र यस्तो?
म मात्रै यस्तो।
तपाईँ मात्र त्यस्तो नि?
हजुर,
अनि अरू दाजुभाइहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले दाजुहरू काम गर्नुभयो।
काम गर्नु गएको छ।
भनौँ यहीँ विराटनगरै बस्नुहुन्छ?
हजुर,
यहीँ बस्नुहुन्छ।
उहाँहरूको चाहिँ अवस्था कस्तो छ त? अलिकति अप्ठ्यारै छ अथवा गाह्रै छ कि?
अप्ठ्यारै छ कि कमाउँछ अनि खुवाउँछ सबैजना।
उहाँहरूको नि अलिकति गाह्रै छ नि?
गाह्रो छ।
भनेपछि तपाईँहरूको जस्तो त गाह्रो छैन नि त, तपाईँहरूलाई त
छैन,
गाह्रो छैन
शारीरिक रूपमा
हामीहरू जस्तै छैन।
होइन, उहाँहरू त
हामीहरूको त आँखा सुझ्दैन त कमाउन सक्दैन। कोही काम माग्न जान्छ, काम पनि
काम गर्न सक्छन् उहाँहरू होइन?
हजुर मजाले गर्छ।
दिँदैन, घाम सहन सक्दिनँ। घाम गयो, घाममा 1-2 घन्टा गयो भने चमडा जरेर यस्तो यस्तो भएको छ,
हजुर,
सबै त डढेरै त्यस्तो भएको हो।
घामैमा हजुर हेर्नु पुरै
जरेर यस्तो भएको छ, पातलो चमडा छ, हामीहरू घाम सहन सक्दिनँ।
अब दिनभरि बेचरा घाम हेर्नु अहिले सबै त्यो
अब अहिले
छाला चाहिँ पातलो छ नि तपाईँहरूको?
पातलो छ हजुर।
दौरा बिछेर आयो कताबाट उताबाट,
त्यसैले अब दाउरा बिछेर अनि त्यो ल्याउँछ, अनि खानाहरू पकाउँछ हजुर।
अहिले भर्खर
बिछेर दाउरा सौरा फालेको हुन्छ नि बाटोमा, त्यहीहरू ल्याएर
हजुर हजुर।
त्यही
अनि खाना बनाउँछ।
भनौँ खानाहरू पनि समस्या रहेछ, अघि भनिसक्नुभयो होइन, त्यस्ता दिनहरू पनि बिते जुन बेला चाहिँ 3-4 दिन नखाइ पनि बस्यौँ भन्नुभयो नि, छोराछोरीलाई पनि नखुवाइकन पनि बस्नुभयो 3-4 दिन।
हजुर हजुर हजुर,
नखाइके बस्नुहुन्छ।
अब के गर्नु त हजुर,
अब पानी चुछ घरमा, लुगा सुगा भिज्छ अनि सुतिरहेको छ, पानी चुँदैछ। हामीहरू यति यति पानी घरमा
अनि तपाईँहरूलाई यस्तो शारीरिक अवस्था हुँदाखेरि अलि सरकारबाट चाहिँ केही अलि राहत आउँछ कि आउँदैन?
केही आउँदैन अहिलेसम्म।
आउँदैन हजुर,
आउँदैन नि?
आउँदैन।
जानुभएको छ कि छैन वडा कार्यालय हुँदै वडा?
अब हामीहरू गएको छ, हामीलाई कहाँ गरिब मान्छेलाई कसले के गर्छ हजुर?
गएको छु। अब कोही हुनु पर्नु न गर्न लागि।
त्यस्तो मान्छे हुनु पर्यो, आफ्नो कामधाम छोडेर को जान्छ गरिब मान्छेको काम गर्न?
भनौँ त्यस्तो सरकारी स्तरबाट पनि तपाईँहरूलाई केही पनि सहयोग छैन।
छैन अहिलेसम्म।
अनि जस्तै बुनुहरूतिर म गएँ है, बुनुहरू गीत पनि एउटा राम्रो गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ, गीत गाइदिनुहुन्छ?
पानी पाइयो पाइयो
दुईजना भएर गीत गाइदिनु न ल, ल सुनाइदिनु त दुईजनाले।
पानी पाइयो बुटे सारी कपारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो।
फुल बुटे सारी टपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेरेर मन मेरो हलचल भो। कान्छीको के छ फिजाइएछ मैकोरी बाटी गरिदियो कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङमा भुलाइदेऊ कि, मायाको रङमा भुलाइदेऊ कि।
कान्छीको के छ फिजाइएछ मैकोरी बाटी गरिदेऊ कि रेशमे चुल्टो ओढाइ घुम्टो भुलाइदेऊ कि मायाको रङमा भुलाइदेऊ कि।
सय फुलिसक्यो मै फुलिसक्यो चमेरो फुल्दैछ, किन होला कोसी यो मेरो मन तिमीतिरै डुल्दैछ।
कि फुलिसक्यो फुल्दैछ
ल ठिक छ, एकदमै राम्रो गीत गाउनुभयो होइन। अनि जस्तै बुनुहरूलाई चाहिँ जस्तै अब यस्तो अलिकति अप्ठ्यारो परेको होइन, खानै नपाएको रातहरू त्यस्तो गरिबीका कारण अथवा लाउन पनि तपाईँहरूलाई अब अरूले नै दिएका लुगाहरू लाउनु हुँदो रहेछ प्रायः
हो हजुर,
उसले नै
है।
अरूले नै दिन्छ हजुर।
दिएको।
त्यस्तो दिन पनि छ बुनु, जो अघि मम्मीहरूले भने जस्तै 3-4 दिन नखाइ पनि बस्नु भएको छ तपाईँहरू?
हो भएको छ नि त्यस्तो दिन।
हो भएको छ।
कस्तो कस्तो अवस्था आएको छ थोरै बुनुले भनिदिनु त।
पानी परिरहेको छ, बाढी पीडित आउँदा खान नपाएर 3-4 दिनसम्म पानी सुतिरहेको छु ओछ्यानमा, पानी चुहिरहेको छ जिउमा,
हजुर,
अनि खाट पनि छैन, भुइँमै मम्बुवा सुत्नुहुन्छ।
खाटहरू पनि छैन नि? अनि जस्तै खानेकुराहरू खान नपाएको नै दिन 3-4 दिन छ त्यस्तो, धेरै बितेको छ नि त्यस्तो।
बितेको छ नि के।
अनि जस्तै तपाईँहरूलाई राम्रो कपडाहरू लाउन यताउति मन लाग्दाखेरि मम्मी बाबालाई भन्नुहुन्छ कि तपाईँहरू आफै बुझेर मम्मी बाबासँग छैन केही भनेर के चाहिँ गर्नुहुन्छ?
मम्मी बुवालाई भन्दिनँ, जस्तो हुन्छ त्यस्तैमा काम चलाउँछु।
जस्तो हुन्छ त्यस्तै लगाएर हिँड्नुहुन्छ होइन?
अब के मम्मी बुवाको हुन्छ अनि न भन्छ,
अब उहाँहरूसँग नि छैन भन्ने बुझेर हो अथवा किन नभन्नु भएको?
हो, मेरो बुवालाई जति हुन्छ त्यति नै दिनुहुन्छ, छैन भने कसरी गर्नुहुन्छ?
कहाँबाट दिन्छ,
भनेपछि छ भने आफै ल्याइदिनुहुन्छ, तपाईँहरू केही माग्नुहुन्न नि?
के माग्नु।
खान मन लागेको चिजहरू त्यताउति यो किनिदिनु यताउति गर्नु भन्नुहुन्न?
अँ भन्दिनँ,
बुनुले नि भन्नुहुन्न?
अब छैन पैसा कौडी छैन कसरी
अर्को बुनुले?
जति हुन्छ मेरो बुवाले जे ल्याएर दिनुहुन्छ त्यो खान्छु।
भन्छ।
नत्र माग्दिनँ।
माग्नुहुन्न होइन? बुनुहरू पनि एकदम भावुक हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र आमा बुवा सबैजना चाहिँ अलिकति आफ्नो गरिबीका कारण, तीमाथि चाहिँ आफ्नो शारीरिक रूपमै अलिकति कमजोर भएका कारण चाहिँ उहाँहरूलाई यस्तो अवस्था आएको भनेर उहाँहरूले भनिसक्नु भएको छ। उहाँहरू घाममा पनि हिँड्न सक्नुहुन्न। अनि जस्तै राति अप्ठ्यारो हुन्छ कि तपाईँलाई घाममा चाहिँ अप्ठ्यारो हुन्छ बुवा?
राति पनि त्यस्तै हुन्छ कि लाइट आउँछ अलिकति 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 इजी हुन्छ, किनभने दूरको सामानहरू पनि हेर्न सक्दिनँ, नजिक यस्तो गर्दा मात्र हेर्न सक्छु,
राति पनि हुन्छ हजुर, बत्तीमा हेऱ्यो भने त आँखै काम गर्दैन
हजुर।
टाढा टाढाको हेर्नै सक्दिनँ।
जस्तै बुवा अब तपाईँले अघि भनिहाल्नुभयो होइन, अब शारीरिक रूपमै चाहिँ यस्तो कमजोर भएको कारणले गर्दाखेरि मात्र यस्तो दुःख परेको अथवा सबैसँग चाहिँ गुहार्नु परेको सहयोग गरिदिनु भनेर, नत्र भने गर्थेँ पाल्थेँ भन्ने छ नि तपाईँलाई होइन त?
हजुर।
शारीरिक रूपमा तपाईँलाई यस्तो कमजोर नभएको भए त तपाईँले अवश्य पनि काम गरेर पाल्नुहुन्थ्यो छोराछोरी श्रीमती होइन त? यो चाहिँ शारीरिक रूपमै तपाईँहरूलाई अलिक पीडा परेर चाहिँ त्यस्तो भएको हो, काम गर्न नि पाउनुहुन्न।
होइन हजुर, कतिपल्ट त्यो आँखा हस्पिटल छ नि त्यहाँ पनि बनाऊ जचाएको होइन, भनेको तिमीहरूको आँखा त्यो जति पनि जे गरे पनि भगवान्को घरबाट त्यस्तै बनाइरहेको छ, त्यसलाई के भन्दछ यस्तै नै हुन्छ न।
हजुर हजुर हजुर। भनेपछि डक्टरलाई देखाउनु भयो तपाईँहरूले?
देखाउनु भयो कतिपल्ट, भन्छ यसको आँखा बन्दैन, भगवान्ले जस्तो बनाएको छ नि, कतिपल्ट
हजुर।
रोशनी यस्तै छ कतिपना।
पावरको चस्मा पनि दिएको छ, तर त्यसले पनि हामीहरूलाई के फरक, अप्ठ्यारो नै बुझाउँछ।
अनि जस्तै आन्टीले अस्ति एउटा भिडियोमा भनेको मैले सुनेको थिएँ, तपाईँ आफ्नो माइत पनि पैसाकै कारण अथवा भाडाकै कारण चाहिँ धेरै टाइम भयो जान नि बाँकी छैन भन्नुहुन्थ्यो हो? हो त्यस्तो नि भएको छ?
कहाँ 5-5 बरस 6-6 बरसमा जान्छु, कहाँ जाँदैछु?
6-7 वर्षमा मात्र जानुहुन्छ एकचोटि नि आफ्नो माइत?
पैसा हुन्छ, केही समस्या पऱ्यो भने कोही कसैको केही भयो भने मात्रै जान्छु नि त कहाँ जान पाउँछु?
पैसाकै कारण है।
पैसैको कारण कोही दिँदैन एक रुपियाँ। कामे धाम छैन को एक रुपियाँ 2 रुपियाँ दिन्छ?
कामै पनि दिन तपाईँहरूलाई गाह्रो छ हो, काम दिँदैनन्
कामै
कसैले काम त हजुर कसैले
कसैले?
दिँदैन भन्छ,
पनि दिँदैन, काम दिएको भए त काम गर्थेन कि रिक्सा किन चलाउनु पर्थ्यो हजुर। काम कसैले दिँदै दिँदैन भन्छ, आँखै सुत्दैन,
के भन्छन् काम गर्ने ठाउँमा जाँदा?
जाँदा है आँखा सुत्दैन यसलाई, कहीँ कहीँ लडिहाल्छ यसलाई, आँखै सुत्दैन यसलाई काम दिएर बेचारा मरेपछि यिनीहरूको बेचारा आफै फस्ने हुन्छ।
दिन नराख्नु।
छैन काम जाऊ भनेर भन्छ हजुर।
ए यस्ता मान्छे डेन्जर हुन्छन् भरे आँखा नदेखेर कतै केही लडेर मऱ्यो भने।
लडेर मऱ्यो के भयो भने हामीहरू फस्यो भनेर छैन काम भनिदिन्छ हजुर।
आन्टी चाहिँ के गर्नुहुन्छ त अहिले? तपाईँ पनि त्यसो भए काम नगरी बस्नुहुन्छ है? अङ्कल त रिक्सा
के
मेरो त
कुदाउनुहुन्छ।
गर्दैन यो त
आँखै खराब भइहालेको छ अहिले, सबभन्दा अलिअलि मात्रै हेर्छु, मोतियाबिन
तपाईँ त अलिअलि पनि देख्नुहुन्न? ए अलिअलि देख्नुहुन्छ।
अहिले मोतियाबिन भएको छ, पैसा नपुगेर अहिले अपरेसन गराउनु भएको छैन परिवारले।
भइसकेको छ, पैसा नभएर
यहाँ डाक्टरमा हेराएको थियो नि, भनेको यसलाई मोतियाबिनको अपरेसन गराउनु पर्छ, अहिले दबाईमा काम चलाइरहेको छ, पैसा हुनु पऱ्यो नि हजुर अपरेसन गराउनुको लागि, 15-16 हजार लाग्छ अपरेसन गराउनुको लागि।
पैसा छैन।
म पनि जे जस्तो होला भगवान्ले दबाईहरू आँखामा डालेर ठिक चलिरहेको छ हजुर।
अब कुनै काम कहाँ गर्न सक्छु?
हजुर
सबभन्दा कम मै हेर्छु, कुनै
हजुर हजुर
म त अलिकति अलिअलि घाममा अलिअलि त म घाममा पनि काम गर्छु,
काम गर्न सक्दिनँ, घरैमा बसिरहेको छु।
हजुर।
यिनीहरू त घाममा के अरू अरूको त काम पनि गर्छ, हाँडिया बर्तन कसैको मोल्छ, त्यो त घाममा कामै गर्नु सक्दैन
भाँडाहरू माझ्नुहुन्छ?
हजुर, मान्दैन।
ए
अब सानो नानी छ छोडेर बुवा आमा छैन, कसले राख्छ, सबै यिनीहरू स्कुल जान्छ, अनि बाबुलाई त लिएर जानु पर्यो।
छैन, स्कुल जानुहुन्छ।
काम गऱ्यो भने भन्छ ए आँखा सुत्दैन, काम दिनु मान्दैन, उहाँलाई पनि
कसैसँग काम माग्यो भने
दिनु मान्दैन
दर्शकवृन्द, यतिखेर हामीले विराटनगरमा यो परिवारसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूका आँखामा आँसु झर्न लागेको छ, एकदमै मन रोइरहेको छ, आर्थिक अवस्था कमजोर छ, मेहनत गर्न खोज्दा कसैले काम दिँदैनन्। विशेष कुराकानी गरिरहेका छौँ। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु होला र उहाँहरूको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिन सक्नुहुनेछ। अब हामी लगभग कुराकानीको अन्तिमतिर छौँ। के भन्न चाहनुहुन्छ देश विदेशमा बसेर हेर्नुहुने दर्शकहरूलाई?
बुवा के भन्न चाहनुहुन्छ जतिजनाले तपाईँलाई हेरिराख्नु भएको छ होइन, धेरैजना अहिले नेपालमा चाहिँ मान्छेहरू सहयोगी भावका पनि हुनुहुन्छ, सहयोग गर्ने पनि हुनुहुन्छ होइन, तपाईँहरूको पीडा देखिराख्नु भएको छ जतिजना व्यक्तिले, सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। हजुर हजुर।
बुवाले के भन्नुहुन्छ?
म त भन्दैछु हजुर सबैलाई, जति महानुभावलाई जतिजना बेचारा मेरो हेर्दैछ तिनीहरूलाई
हजुर
जति खुट्टा दुख्दैछ सहयोग गरिदिनु, हामीहरू भुक नमरोस्, 5 करदाना 5 हात बस्तर होस्,
खुट्टा ढोग्दैछु, अब बेचारा सहयोग गऱ्यो भने होइन सहयोग गरिदिनु।
हजुर।
सुख शान्ति से खाओस् बसोस् राम्रोसँग, यति नै भन्दैछु।
बुवा के भन्नुहुन्छ त्यो भन्नुहुन्छ?
म भन्दैछु हजुर जतिजना बेचारा हेर्दैछ होइन त्यसलाई बेचारा म एकदम शुभकामना नमस्कार गर्दैछु होइन।
हजुर हजुर
अब मेरो बेचारा त्यो गरिब मान्छेको चाहना हेरिदिएपछि जो दिनुहुन्छ जति दिनुहुन्छ हामीहरू गरिब मान्छेलाई सहयोग गऱ्यो भने त्यो त हाम्रो लागि भगवानै हो, त्यही नै भन्छु हजुर।
हजुर हजुर त्यही भन्नुहुन्छ होइन?
हजुर हजुर।
ल ठिक छ, अब बुनुहरूतिर गयौँ होइन, एउटा फेरि अर्को नि एउटा गीत सुन्नुहुन्छ बुनुहरूको, राम्रो लाग्यो स्वर होइन, तपाईँहरूले जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूलाई होइन, उहाँहरूलाई अर्को नि गीत सुनाइदिनु न ल।
ले बनिया गीत गाइदियो बाबु, गाइदिनु
ल सुनाइदिनु त,
बनिया नेपाली गाना गाइदिनु।
बनियामा आउँदैछ।
एउटा नेपाली गाना सुनाइदिनु त, अनि लगभग हामी अन्त्यमा पनि छौँ।
दुवैजनाले?
उयो पहिले वाला गली।
कुन गीत गाउने भनेर सल्लाह गर्दै हुनुहुन्छ। ल भयो भने त।
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर, एकै जोडी दुई आखिर उरो उही, हे एकै जोडी दुई आखिर उरो उही, लाउँदो माया फेरि म अरूलाई दिन्न हजुर तिमीलाई फेरिमा, लाउँदो माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, फेरिमा फेरिमा माया फेरिमा, फेरिमा फेरिमा माया फेरिमा, माझी दाइको जाल हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलको सन्दुक, माझी दाइको जाल हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलको सन्दुक, हे एकै जोडी दुई आखिर उरो उही, हे एकै जोडी दुई आखिर उरो उही, लाउँदो माया फेरि म अरूलाई दिन्न हजुर जो तिमीलाई फेरि।
हवस्, एकदमै राम्रो गीत सुनाउनु भयो। जतिजना दर्शकहरूले हेर्नुभयो होइन, एकदमै पीडामा रहेको फ्यामिली छ यो होइन। उहाँहरूले शारीरिक रूपमा नै अलिकति उहाँहरू अशक्त हुनुहुन्छ, आँखा राम्रोसँगले देख्न सक्नुहुन्न, घाममा उहाँहरू काम राम्रोसँग गर्न सक्नुहुन्न। त्यही कारणले गर्दा सबैले जति सक्नुहुन्छ कृपया सबैजनासँग हामी सहयोगको अनुरोध गर्न चाहन्छौँ। र अब बुनुलाई थोरै एउटा प्रश्न गर्ने ल, तपाईँहरू पढ्दै हुनुहुन्छ होइन, भविष्यमा के बन्ने इच्छा छ बुनुको? जेठी बुनुको?
सिङ्गर।
सिङ्गरै बन्ने इच्छा छ। कान्छीलाई ए माइलीलाई के छ? माइली सिङ्गरै? दुवैजना सिङ्गर बन्ने हो?
मलाई तर सिङ्गर धेरै मनपर्छ।
ए भनौँ अब बिस्तारै बिस्तारै गर्दै म्युजिकहरू नि सिक्नु होला होइन। अब अहिले अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले तपाईँको परिवारले अथवा बुवा मम्मीहरूले अहिले केही पनि सिकाउन सक्नुहुन्न। अनि जस्तै स्कुलमा चाहिँ के छ बुनु, पैसा लाग्छ कि लाग्दैन स्कुलमा, के हुन्छ यस्तो?
एकचोटि आएको थियो
एकचोटि इन्टरभ्यू आएको थियो त्यो गुड टिभीबाट कि, त्यसले नि आउनुभयो अनि स्कुलमा
हजुर,
दुःखको कहानी बतायो,
गएर दुःखको कहानी बताए, अनि अर्को टर्न आउनुभयो, एकचोटि लग्नुभयो, अर्कोचोटि आएर स्कुलको फिस माफ गरिदियो भन्नुभयो।
माफ गरिदियो
ए स्कुलको फिस चाहिँ त्यो पछि लाग्दैन तपाईँहरूको नि? कति कक्षासम्म लाग्दैन? 10 कक्षा?
त्यस्तै भन्नुभयो।
10 कक्षासम्म स्कुल छ, 10 कक्षासम्म लाग्दैन।
ए नलाग्ने भयो नि। ए त्यो पनि राम्रो कुरा भयो नि त, त्यो पनि तपाईँहरूलाई राम्रो कुरा भयो।
अब यो बहिनी, सानो बहिनीको त्यो लेखाउनु पर्छ।
ए बहिनीको नि अब नाम लेखाउने भन्नुभएको। ल ठिक छ, जतिजना दर्शकहरू हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्छ भने कृपया हामीले दिएको स्क्रिनको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। हामी जताततै तपाईँहरूलाई सहयोग गरेको भिडियो प्रस्तुत गरिदिने नै छौँ। र अब अन्त्यमा छौँ होइन, बुबा अघि नै भनिसक्नु भएको छ तपाईँले, जतिजना दर्शकहरू हुनुहुन्छ सबैले चाहिँ सहयोग गर्न चाहनेले सहयोग गरिदिनु भनेर तपाईँले भनिसक्नु भएको छ होइन। फेरि पनि अन्त्यमा के भन्नुहुन्छ? त्यही भन्नुहुन्छ?
हजुर के भन्छु हजुर, के भन्दैछु, अब जो हामीहरूलाई बेचारा सहयोग गर्न मान्छेलाई होइन, खुट्टा दुख्दैछु, हामीहरू गरिब मान्छेलाई सहयोग गऱ्यो भने नमस्कार गर्दैछु सबैलाई।
के भन्नु, थोरै भनिदिनु न त।
अब हामीहरूको बेचारा आँखा सुन्दैन, सबैजना बालबच्चा काम गरेर खान्छु, कहिले कहिले बेचारा कमाइ हुन्छ भने खान्छु, कहिले हुँदैन भने भोकै भोकै बसेर सुतिहाल्छु।
हजुर,
अब 5जना छ, के हो, कमायो भने खाने हो, नकमायो भने बेचारा भोकै भोकै के गर्नु अहिले।
ल ठिक छ, बुनु अन्त्यमा के भन्नुहुन्छ तपाईँ जतिले हेर्नुहुन्छ सबैजनालाई, जेठी बुनुले?
हामी खान पाउँदिनँ, अलिकति सहयोग गरिदिनुहोस्।
हजुर,
तपाईँहरूलाई धेरै अनुरोध गर्छु, नमस्कार गर्छु। हामी धेरै गरिब हो, खान नपाएर 2-3 दिनदेखि भोकै हुन्छु।
हजुर बुनु माइली
होइन,
भन्नु
2-3 दिनदेखि
जे भएको भन्छ त्यही अर्को
जे जे भएको छ त्यही कुरा भन्नु न। तपाईँहरूको जिन्दगीमा कस्तो कति दिनदेखि तपाईँले खाना नपाएको?
कहानी यो अर्को भन्नुपर्छ न, एकै कुरा भन्छ थोरै हुन्छ।
स्कुल जाँदाखेरि हामी भोकै गयो ए भोलि पर्सिदेखि।
हजुर,
दाउरा थिएन, त्यही लागि मम्मी आज दाउरा लाग्नुभयो। अनि
जे भए पनि धेरै दुःख पीडाहरू छ होइन तपाईँहरूको परिवारमा। कृपया सबैजनाले चाहिँ यदि सक्नुहुन्छ भने सहयोग गर्न हामी अनुरोध गर्न चाहन्छौँ। हवस् त, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद हजुर, नमस्कार।
नमस्कार।